नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस। आजदेखि ओडिसाको दुई दिने भ्रमणमा जानुहुनेछ। विदेश मन्त्री एस जयशंकर आजदेखि चीनको दुई दिने भ्रमणमा रहनुहुनेछ। एक्जियम 4मा गएका भारतीय अन्तरिक्ष यात्री समूह क्याप्टन शुभांशु शुक्ला र अन्य तीनजनाको फर्कने प्रक्रिया आजबाट शुरू हुनेछ। यस वर्ष अमरनाथ यात्रा गर्ने तीर्थयात्रीहरूको संख्या 2 लाख नाघेको छ। यस वर्षको यात्रा 3 जुलाईबाट शुरू भएको थियो भने 9 अगस्तमा समाप्त हुनेछ। छत्तीसगढ़ विधानसभाको मनसून सत्र आजदेखि शुरू हुनेछ अनि टेनिस खेलाड़ी यानिक सिनरले विम्बल्डन टेनिसको उपाधि जितेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि ओडिसाको दुई दिने भ्रमणमा जानुहुनेछ। उहाँ आज साँझ भुवनेश्वर स्थित विजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुहुनेछ। यहाँबाट उनी All India Institute of Medical साइन्सको पाँचौं दीक्षान्त समारोहमा सहभागी हुनुहुनेछ। राष्ट्रपति मुर्मू कटक स्थित राभेन्सा विश्वविद्यालयको 13औं वार्षिक दीक्षान्त समारोहमा सहभागी हुनका साथै राभेन्सा गर्ल्स हाई स्कूलका तीनवटा भवनको पुनर्निर्माणको उद्घाटन गर्नुहुनेछ। उहाँले कटकमा आदिकवि सरला दासको जन्म जयन्ती समारोहमा भाग लिनुहुनेछ, साथै कलिंग रत्न पुरस्कार प्रदान गर्नुहुनेछ। विदेश मन्त्री एस जयशंकर आजदेखि चीनको दुई दिने भ्रमणमा रहनुहुनेछ। उहाँ शांघाई कोअपरेशन अर्गनाइजेशनका विदेश मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। बैठकमा सदस्य राष्ट्रहरूबीच विभिन्न क्षेत्रमा सहकार्यका साथै प्रमुख अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयमा छलफल हुनेछ। समूहमा भारत, चीन, रूस, Iran, Kazakhstan, Kyrgyzstan, Pakistan, Tajikistan, Uzbekistan र बेलारूस रहेका छन्। चीन शांघाई कोअपरेशन अर्गनाइजेशनको वर्तमान अध्यक्ष हो।
The foreign ministers will exchange views on SCO cooperation in various fields and major international and regional issues. The SCO grouping comprises 10 member states: India, China, Russia, Iran, Kazakhstan, Kyrgyzstan, Pakistan, Tajikistan, Uzbekistan and Belarus. China is the current chair of the SCO and is hosting the meetings of the grouping in that capacity. Dr. Jaishankar will also hold bilateral meetings on the sidelines of the SCO foreign ministers meeting. Dr. Jaishankar is expected to meet his Chinese counterpart Wang Yi during his visit to China. The two leaders are expected to take forward discussions to normalize bilateral relations and address the long-standing border dispute between India and China. The two countries are currently engaged in the delicate task of normalizing their ties after agreeing in October last year to end the face-off in Ladakh. It will be Dr. Jaishankar's first visit to China after the ties between the two countries came under strain following the 2020 military standoff along the line of actual control LAC in eastern Ladakh. Chirag Jha, Akashvani News, Delhi.
Axiom 4मा गएका भारतीय अन्तरिक्ष यात्री समूह क्याप्टन शुभांशु शुक्ला र अन्य तीनजना आजदेखि फर्कने प्रक्रियामा छन्। विज्ञान तथा प्रविधि मन्त्री डाक्टर जितेन्द्र सिंहले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, फर्कने यात्रा भारतीय समय अनुसार अपराह्न 4:30 शुरू हुनेछ र मिशनका सदस्यहरू भोलि अपराह्न 3 बजे पृथ्वीमा पुग्नेछन्। शुभांशु शुक्ला र चालक दलका अन्य तीन सदस्यलाई फ्लाइट सर्जनको निगरानीमा 7 दिनको पुनर्स्थापना गरिनेछ ताकि उनीहरूलाई पृथ्वीको गुरूत्वाकर्षणमा समायोजन गर्न सकियोस्। ग्रुप क्याप्टन शुभांशु शुक्ला 14 दिने मिशनमा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा छन्। उनी अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुग्ने पहिलो भारतीय र अन्तरिक्षमा जाने दोस्रो भारतीय हुन्। यसअघि सन् 1984मा विंग कमाण्डर राकेश शर्मा अन्तरिक्षमा गएका थिए। शुभांशु शुक्लाले अन्तरिक्ष स्टेशनमा भारतीय वैज्ञानिकहरूले विकास गरेका 7वटा प्रयोगहरू गरेका थिए।
जिसके लिए हम लोग जितने दिन से इंतजार कर रहे थे, अब वो जो है वापसी हो रही है। हम लोगों को बहुत ही खुशी है और बहुत प्रसन्न है कि जल्दी से जल्दी वो वापस आ जाए। ये हम ईश्वर से प्रार्थना करते हैं को जो सकुशल जो है पृथ्वी पर आसानी से उनका वापस हो और ये हमारे लिए बड़ी खुशी का दिन हो।
रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरको समयमा ब्रह्मोस मिसाइलले उल्लेखनीय प्रदर्शन गरेको बताउनु भएको छ। अपरेशन सिन्दूरपछि विदेशमा ब्रह्मोस मिसाइलको माग बढ़ेको छ।
आफ्नो संसदीय निर्वाचन क्षेत्र लखनऊको नेशनल पीजी कलेजमा उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री चन्द्रभानु गुप्ताको प्रतिभा अनावरण गरेपछि श्री सिंहले भन्नुभयो, 14 देशहरूले ब्रह्मोस मिसाइलको बारेमा सोधेका छन् र यी लखनऊबाट ती देशहरूमा पठाइनेछ। यसले राज्यमा रोजगारीका अवसरहरू बढ़ाउनेछ। आफ्नो संसदीय निर्वाचन क्षेत्रको दुई दिने भ्रमणको दोस्रो दिन श्री सिंहले भन्नुभएको छ, उत्तर प्रदेश देशको राजनीतिको मुख्य केन्द्रहरूमध्ये एक हो। यो राज्यले देशको दिशा निर्धारण गर्दछ। धेरै राजनीतिज्ञ र स्वतन्त्रता सेनानीहरू उत्तर प्रदेशमा जन्मेका थिए र उनीहरूले देशलाई नयाँ उचाईमा पुर्याएका छन्। राज्यको वर्तमान योगी आदित्यनाथ सरकारको प्रशंसा गर्दै रक्षा मन्त्रीले बताउनुभयो, उत्तर प्रदेश आज कानून र व्यवस्थाको राज्यको रूपमा परिचित छ। उहाँले भन्नुभयो, उत्तर प्रदेशका वर्तमान मुख्यमन्त्री योगी आदित्यनाथले राज्यको विकास र देशको प्रगतिमा योगदानको नयाँ कथा लेख्दै हुनुहुन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। यस वर्ष अमरनाथ यात्रा गर्ने तीर्थयात्रीहरूको संख्या 2 लाख नाघेको छ। अधिकारीहरू अनुसार हिज दक्षिण कश्मीर हिमालयमा रहेको पवित्र गुफा अमरनाथमा 17,000 भन्दा बढ़ी तीर्थयात्रीहरूले भगवान शिवको दर्शन गरे, जसले गर्दा कुल यात्रीहरूको संख्या 2,63,000 पुगेको छ। यात्रीहरूमा 12,290 पुरूष, 4,202 महिला, 264 बालबालिका, 103 साधु, 18 साध्वी, 6 ट्रान्सजेन्डर र 514 सुरक्षा बलका कर्मचारीहरू थिए। वार्षिक यात्रा जुलाई 3 मा शुरू भएको थियो भने यो यात्रा 9 अगस्तमा समाप्त हुनेछ। छत्तीसगढ़ विधानसभाको मनसून सत्र आजदेखि शुरू हुँदैछ। यस सत्रमा 5 बैठकहरू हुनेछ र 18 जुलाईमा सत्रको समापन हुनेछ। यस अवधि राज्य सरकारले केही संशोधन विधेयकहरू प्रस्तुत गर्नेछ। पछिल्लो 10 वर्षमा प्रत्यक्ष कर संकलनमा 274% वृद्धि भएको छ। अर्थ मन्त्रालय अनुसार आर्थिक वर्ष 2013-14 देखि 2024-25 को बीचमा कर विभागले जारी गरेको रकममा 474% वृद्धि भएको छ। करदाताको संख्या पनि 133% बढ़ेको छ। सन् 2013मा 93 दिन रहेको रिफण्डको औसत समय सन् 2024मा 17 दिनमा झरेको छ। पछिल्लो दशकमा कर प्रशासनमा यो सकारात्मक परिवर्तन डिजिटल पूर्वाधार अपनाएको कारण भएको हो। यसले आयकर रिटर्न आईटीआर फाइल गर्ने प्रक्रियालाई सजिलो, अधिक सठीक र छिटो बनाएको छ। आकाशवाणीको समाचार सेवा विभागले आज राति 9:30 फोन इन कार्यक्रम पब्लिक स्पीकमा वर्षा जल संचयन अनि जल संरक्षणमा यसको भूमिका विषयमा छलफल प्रसारण गर्नेछ। राष्ट्रिय स्वच्छ गंगा अभियानका पूर्व महानिदेशक जी अशोक कुमार र वातावरणविद डाक्टर अरविन्द कुमारले छलफलमा भाग लिनुहुनेछ। कार्यक्रमको क्रममा हाम्रो स्टुडियोमा उपस्थित विज्ञहरूबाट श्रोताहरूले पानी संरक्षण, प्रभावकारी पानी संकलन प्रणाली र दिगो भविष्यमा यसको भूमिकासँग सम्बन्धित प्रश्नहरू सोध्न सक्नेछन्। हाम्रो व्हाट्सएप नम्बर 9289094044 रहेको छ भने प्रश्नहरू एक्समा #AskAIR मा पोस्ट पनि गर्न सकिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी महिना सितम्बरमा बेलायतको राजकीय भ्रमण गर्ने तय भएको छ। फरवरीमा व्हाइट हाउसको भ्रमणको क्रममा प्रधानमन्त्री केयर स्टार्मरले पठाएको पत्र मार्फत राजा चार्ल्स तृतीयले निमन्त्रणा दिएका थिए। 2019मा ट्रम्पको पहिलो राजकीय भ्रमण महारानी एलिजाबेथ द्वितीयले आयोजना गर्नुभएको थियो। भारतीय मौसम विभागले राजस्थान, गंगीय पश्चिम बंगाल, गुजरात, झारखण्ड, ओडिशा र पश्चिम मध्य प्रदेशका केही भागहरूमा भारीदेखि धेरै भारी वर्षाको पूर्वानुमान गरेको छ। दिल्ली, चण्डीगढ़, हिमाचल प्रदेश, जम्मू कश्मीर, तटीय कर्नाटक, अण्डमान र निकोबार टापुहरू र उत्तर पूर्वी राज्यहरूका केही भागहरूमा पनि आगामी 2 देखि 3 दिनमा भारी वर्षा हुने सम्भावना छ। मौसम विभागले पश्चिम बंगाल, मध्यप्रदेश, बिहार, झारखण्ड, ओडिशा, उत्तराखण्ड र पश्चिम राजस्थानका केही ठाउँहरूमा बिजुली र तेज हावासँगै मेघगर्जनसहित वर्षाको पूर्वानुमान गरेको छ। टेनिस खेलाड़ी यानिक सिनरले विम्बल्डन टेनिसको उपाधि जितेका छन्। रोमाञ्चक फाइनलमा उनले डिफेन्डिङ च्याम्पियन कार्लोस अल्काराजलाई 4-6, 6-4, 6-4, 6-4 ले पराजित गरेका छन्। अब अन्तमा प्रमुख समाचार।
राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि ओडिसाको 2 दिने भ्रमणमा जानुहुनेछ। विदेश मन्त्री एस जयशंकर आजदेखि चीनको 2 दिने भ्रमणमा रहनुहुनेछ। एक्जियम 4मा गएका भारतीय अन्तरिक्ष यात्री समूह क्याप्टन शुभांशु शुक्ला र अन्य तीनजनाको फर्कने प्रक्रिया आजबाट शुरू हुनेछ। यस वर्ष अमरनाथ यात्रा गर्ने तीर्थयात्रीहरूको संख्या 2 लाख नाघेको छ। छत्तीसगढ़ विधानसभाको मनसून सत्र आजदेखि शुरू हुनेछ अनि टेनिस खेलाड़ी यानिक सिनरले विम्बल्डन टेनिसको उपाधि जितेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो।